कसले कसलाई बेकुफ बनाएको? कङ्ग्रेस नेतृत्वहीन छ। आज सडकमा युवाहरू आएका छन्, सही माग लिएर आएका छन्, त्यसको विरोध कसैले गर्न सक्दैन भनेदेखि अगर 9 लाख जुन चाहिँ क्रियाशील सदस्य छन् तिनीहरूले बोल्नु पर्यो। नेताले त्याग नगर्ने हो भने कसले चाहिँ त्याग गर्ने? 9 लाखले गर्ने? सडकमा यी भाइ बिना जुन तातेका छन् त्यसलाई तपाईँहरूले समर्थन गर्नुपर्छ। मैले दादागिरी गरेको होइन। एमाले र कङ्ग्रेसको नेतृत्वले चाहिँ संविधान संशोधन गर्छ, जनताको लागि संविधान संशोधन गर्छ भनेर हामीले कसरी विश्वास गर्नु? यहाँ शेरबहादुरलाई मात्रै भगाएर यो व्यवस्था परिवर्तन हुँदैन नि, या ओलीजीलाई मात्रै गरेर यो व्यवस्था परिवर्तन हुँदैन नि। एमाले भित्र परिवर्तन गर्नु पर्यो, कङ्ग्रेसले कङ्ग्रेसभित्रबाट यसमा परिवर्तन गर्नु पर्यो। हेर्नु, शेरबहादुरजी र ओलीजीहरूले के देखिसक्यो भनेदेखि अब हाम्रा दिन छैनन् भनेर देखिसकेपछि लास्ट उड्ने बेलामा यिनीहरूले यो ब्याङ्क खाली गरेर उड्दिन्छ। यिनीहरू त नेता भनाउन पनि लायक रहन्छ, जसले चाहिँ देश चलाउनको लागि चाहिँ एउटा बिचौलियाको चाहिँ सहारा लिनु पर्दो रहेछ। दुर्गा प्रसाई परिस्थितिको उपज हो। आज यी भाइ बहिनी जुन सडकमा आएका छन् त्यो परिस्थितिको उपज हो नि। आज नेपाल त्यो स्थितिमा पुग्यो कि तपाईँको छाक काटेर तपाईँले पडोसीलाई बचाउनु पर्ने स्थिति भयो। हामी यहाँ छलफल गरिराखेका छौँ, त्यो 3 करोडलाई असर पर्ने चिज हो नि।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेत हामीसँग हुनुहुन्छ। श्याम सर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय नेपाली काङ्ग्रेसको पार्टीभित्र तीव्र विवाद र निष्कर्षहरू देखिए भन्ने चर्चा छ। विश्वप्रकाशले प्रधानमन्त्री छोड्नुहोस्, प्रधानमन्त्रीको दाबी छोड्नुहोस्, अब विकल्पहरू दिनुपर्छ भन्ने आवाज घनीभूत रूपमा त्यहाँ राखे भन्ने कुरा बाहिर आइराखेको छ। मुख्य गरी नेपाली काङ्ग्रेसभित्र उठेको विवादलाई तपाईँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, स्टालिनको विरोध सेन्ट्रल कमिटीमा एउटाले आवाज उठाएर गर्यो, त्यसलाई लुकाए। त्यो को थियो थाहा छ? क्रुश्चेभ थियो। त्यो एउटा आवाजले क्रुश्चेभको पतन भयो, क्रुश्चेभ भने स्टालिनको पतन भयो। आज विश्वप्रकाशले जुन चिज भने त्यो एउटा झिल्को हो। मेरो 2-3 दिनदेखि यी नेपालकालाई पनि धेरैले मलाई फोन गरेर के भन्यो भनेदेखि, दाइ तपाईँले कङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि देशले एउटा पोजिटिभ मोड लिन्छ भनेर भन्नुभयो, तर यो कङ्ग्रेस र एमालेको सरकार होइन रहेछ नि, तपाईँ जस्तो मान्छे पनि गलत हुनुभयो भनेर भन्यो मलाई। मैले भने के भयो भाइ भन्दाखेरि, यो त के थापा अरे पाइलट थियो अन्नपूर्ण प्रेसको,
रामेश्वर थापा,
रामेश्वर थापा, रामेश्वर थापाको सरकार रहेछ नि भनेर भने। मैले भने कसरी भयो भनेर भने अस्ति शेरबहादुरजीले पनि हामीलाई मिलाइदिनु भयो, रामेश्वरजीले भन्नुभयो, ओलीजीले पनि त्यही किसिमको भाषण गर्नुभयो, हामी त कङ्ग्रेस र एमालेको सरकारले के गर्ला कि भनेर भनेको त हामी त निराश छौँ भनेर भने। अब हुन पनि हो। हेर्नुहोस् अघि आज देश यस मोडमा पुग्यो कि हाम्रा प्राइम मिनिस्टर जसले देश हाँक्नुपर्ने, जसले देशको समस्यालाई चाहिँ हल गर्नुपर्ने, तिनीहरूलाई एउटा बिचौलियाको चाहिँ बुद्धि चाहिँदो रहेछ भनेपछि हाम्रो राजनीति कति तल खसेको रहेछ, हाम्रो नेतृत्व कति तल खसेको रहेछ, त्यसको एउटा झलक हो नि यो त। आज हामीलाई नेपाल सरकार भन्न अब लाज लाग्न थाल्यो। जब यस्ता किसिमका चाहिँ प्रश्नहरू हामी जस्ता मान्छेलाई आउँछ भनेपछि हामीले डेमोक्रेसी चाहिँ कङ्ग्रेसबाट बाँच्छ या एमाले र कङ्ग्रेसको नेतृत्वले चाहिँ संविधान संशोधन गर्छ, जनताको लागि संविधान संशोधन गर्छ भनेर हामीले कसरी विश्वास गर्नु? अब यस्तो अवस्थामा हामी वास्तवमा एज अ नेसन, राष्ट्रको रूपमा हामी बाँच्न सक्छौँ कि सक्दैनौँ? हेर्दाखेरि हामी नेपालभित्रको मात्रै समस्या देख्छौँ, तर छिमेकमा समस्या छ, उत्तरमा समस्या छ, दक्षिणमा समस्या छ, पूर्व पश्चिम सबैतिर समस्या छ। हुँदा हुँदा अहिले वेस्ट बङ्गाल जो चाहिँ हामीसँग टाँसिएको छ त्यहाँ समस्या छ।
अहिले बिहारमा समस्या छ, हेर्नुहोस्, मान्छे आन्दोलित छन् नि त, युपीमा छ त, हामी चारतिरबाट घेरिएका छौँ नि त। त्यस्तो अवस्थामा हामीसँग एउटा स्थायी बलियो सरकार, राजनीति व्यवस्था हुनु पर्यो, यसको त दुई मत छैन। मैले पनि त्यही चिजको चाहिँ के अरे कुरा गरेर आएको, जनतालाई त्यही चिज सम्झाउन आएको। त्यो हुन्छ भन्ने कुरामा अब म पनि किन शङ्का लाग्न थाल्यो भने हिजोको केन्द्रीय कमिटीको निर्णय हो कि होइन, कङ्ग्रेसको बस्यो नि त। आखिरमा गएर जे एउटा ग्रुपले भन्यो त्यही चिज हुँदो रहेछ नि त। हिजोको जुन निर्णय गरे यिनीहरूले विधान बमोजिम चाहिँ ऊ हुन्छ, के अरे महाअधिवेशन हुन्छ भने चाहिँ विधानमा त 1.5 वर्ष थप्ने छ नि त। यो कसले कसलाई बेकुफ बनाएको? अहिले तपाईँ भन्नुहोस् त, यो 5 वर्षे हदबन्दी जुन चाहिँ भ्रष्टाचारको केस थियो, कसले हटायो? त्यहाँ 100 जनाले कराए होलान्, 1000 जनाले कराए होलान्, अहिले सडक तातिराखेका छन्, सैकडौँले कराइराखेका छन्, त्यसले मात्रै हो त? त्यसलाई त सरकारले टेरेकै छैन नि। तर तपाईँहरूको यो क्यामेराले के गरिदियो भन्नुहुन्छ भने दुनियाँभरमा भएका नेपालीहरूको मन जगाइदियो क्या, सुतेको मनलाई जगाइदियो। ए नेपाल त यस्तो पो भएछ, अब त हामीले त हाम्रा त शाखा सन्तान जो छ जे छ जस्तो किसिमको लिङ्क छ त्यो पनि टुट्ने भयो भन्ने कुरामा त विदेशबाट गयो नि त। तपाईँहरूको यो क्यामेराले त्यो 1000 जनाले बोलेको चिज करोडौँलेको आवाज आएको छ। जस्तो मलाई फोन आएको छ भने पक्कै पनि एमालेका नेताहरूलाई आएको होला, कङ्ग्रेसका नेताहरूलाई आएको होला, त्यसैको नतिजा हो यो हट्ने। अहिले हेर्नुहोस्, सडक तातेको छ। सडकमा अहिले एउटा चिज चाहिँ सही उठेको छ। हेर्नुहोस्, म बार बार भन्थेँ, म बार बार के भन्थेँ भनेदेखि जो डिपोजिटर हो त्यसको पैसा पहिले पाउनु पर्यो। ऋण माफ गरेर मान्छे बाँच्ने होइन। डिपोजिटरको पैसा अगर पायो भनेर भने ऋणीलाई त्यसैले चाहिँ छुट दिन मिल्यो नि त। आखिर डिपोजिटरको पैसा ब्याङ्कमा गइसकेपछि या सहकारीमा गइसकेपछि तपाईँले लिएको जुन पैसा छ, पैसा त त्यही हो नि ऋणवालालाई त, त्यसैमा छुट दिए भइगयो। त्यही चिज चाहिँ अहिले सडकमा उठेको छ। अस्तिसम्म ऋणीको पक्षमा सडक तातेको थियो, अहिले चाहिँ बचतकर्ताकोमा उठेको छ। यो सही डाइरेक्सन हो। हेर्नु, अब यस्तो डाइरेक्सनमा कङ्ग्रेस नेतृत्वहीन छ क्या। कङ्ग्रेसको 9 लाख क्रियाशील सदस्य छ। ती 9 लाख क्रियाशील सदस्यलाई 900 जनाले चाहिँ, 900 जना पनि 90 जनाले चाहिँ कन्ट्रोल गरेका छ। आज 90 जनाको गलत निर्णयले 9 लाखलाई त्यो ओनरसिप लिनु परेको छ। आज सडकमा युवाहरू आएका छन्, सही माग लिएर आएका छन्, त्यसको विरोध कसैले गर्न सक्दैन भनेदेखि अगर 9 लाख जुन चाहिँ क्रियाशील सदस्य छन् तिनीहरूले बोल्नु पर्यो। त्यस्तै एमालेका युवा छन्, तिनीहरूले बोल्नु पर्यो। आखिर त देश त उनीहरूकै हो नि त, हामी जस्तो बुढा मान्छेको त होइन नि। बोल्नुपर्छ भने सडकमा आउनु पर्दैन। सबैको हातमा मोबाइल छ, सबै यो क्यामेरामा एक्सेस छ। तपाईँहरूका मात्रै एसएमएस, एक एकवटा एसएमएस आइदियो र तपाईँले त्यसलाई चाहिँ प्रचारित गरिदिनु भयो भनेर भने जसरी आज यो 5 वर्षे हदबन्दी हट्यो त्यसरी हट्छ नि। आज शेरबहादुरको मनमौजी गर्नको लागि त्यो 9 लाखले चाहिँ हामीलाई परिवर्तन चाहियो, शेरबहादुरले त ठाडै भन्नु नि म त्याग गर्न सक्दिनँ भनेर, त्यो त भन्नुभयो नि त। विश्वप्रकाशले भने नि त्यो एक्जिट पोलिसी ल्याउँदाखेरि, हो कि होइन? तपाईँले सुन्नुभयो कि सुन्नु भएन? उसले के भने भनेदेखि कार्यकारी सभापति पूर्णबहादुरजीलाई दिउँ, यतापट्टि शेखरलाई दिउँ, त्यसपछि हाम्रो पालो आउँछ।
यति त्याग गर्नुहोस् भनेर तपाईँहरू जे भन्नुहुन्छ म त्याग गर्दिनँ भनेपछि नेताले त्याग नगर्ने हो भने कसले चाहिँ त्याग गर्ने? 9 लाखले गर्ने? आज जस्तो किसिमको आवाज उठिराखेको छ, जस्तो किसिमको जनआक्रोश छ, त्यो पोखिन्छ कहाँ? त्यो पोखिने त त्यही पार्टीभित्र हो नि त। भोलि एक दिन यस्तो आउला, कङ्ग्रेसका युवा एमालेका युवालाई आफ्नो टोलमा बस्न अप्ठ्यारो पर्ला। यहाँ शेरबहादुरलाई मात्रै भगाएर यो व्यवस्था परिवर्तन हुँदैन नि, या ओलीजीलाई मात्रै गरेर यो व्यवस्था परिवर्तन हुँदैन नि। एमाले एमालेभित्र परिवर्तन गर्नु पर्यो, कङ्ग्रेसले कङ्ग्रेसभित्रबाट यसमा परिवर्तन गर्नु पर्यो। हेर्नुहोस्, मेरो सल्लाह के छ, मैले अहिले सबै कङ्ग्रेस र एमालेका जति पनि साथीभाइ छन् र जसले जसले मलाई क्वेसन गरेका छन्, जसले जसले मेरो इन्टरभ्यू सुन्छन्, मेरो सल्लाह के हो भनेदेखि सडकमा यी भाइ बिना जुन तातेका छन् त्यसलाई तपाईँहरूले समर्थन गर्नुपर्छ। किनभने अहिले डिपोजिटरले पैसा पाएन, जस जसको त्यहाँ सञ्चित गरेर राखेको पैसा थिएन पाएन भने मान्छे त मर्न थाले नि। अस्ति एकजनाले 5 लाख रुपियाँ डिपोजिट गर्न नपाउँदा जसको 1.5 करोड चाहिँ डिपोजिट थियो, त्यसले 5 लाख रुपियाँ राख्न नपाउँदाखेरि टाइममा अरू सम्पत्ति थियो होला त्यो भाइको या मान्छेको, तर टाइममा त जम्मा गर्न पाएन नि। ब्याङ्क भनेको चिज, सहकारी भनेको चिज त के छ भने अफिस टाइममा चेक काटेपछि तुरन्तको त्यो पाउने चिज हो, या तपाईँले कहीँ पनि ट्रान्सफर गरिदिन सक्ने चिज हो। अहिलेको त डिजिटल ट्रान्सफरको छ नि त, मान्छेको ज्यान जान थाल्छ क्या। अब चाडबाड सुरु भयो, मान्छेले कसरी तिज मनाएका छन् होला, मान्छेले अब दसैँ चाहिँ कसरी मनाउँछन् भन्नुहोस् त। त्यो जुन बचतकर्ताको पैसा हो, त्यो जसले त्यहाँ खाडीबाट पठाएका छन् तिनीहरूले बाबुआमालाई पठाएको त्यो त त्यहीँ राखेको छ नि त। त्यति पनि कमन सेन्स छैन हाम्रा नेताहरूलाई। मैले अस्ति मात्रै हिजै हो क्या अरे, मैले मेरो कृषि मन्त्रीसँग भेट भएको थियो। मैले कृषि मन्त्रीलाई के भने भनेदेखि भारतले नेचुरल फार्मिङमा लार्ज स्केलमा गयो, त्यो टेक्नोलोजी हामी कहाँ ल्याउँ न, हामी नेगोसिएट गरौँ न, एउटा प्रस्ताव पास गर्नुहोस् न भनेर मैले भने। अब इन्डियाले जुन चिज अपनाएको छ, उसले बजेटमा राख्यो 1 करोड परिवार भनेको 1 हेक्टरले गर्नुभयो भने 1 करोड हेक्टर हुन्छ। त्यति जमिन त हाम्रो यहाँ कृषि जमिनै छैन, त्यसको आधी पनि छ कि छैन हेर्नुहोस्। यस्तो अवस्थामा त्यो गर्नको लागि ब्युरोक्रेसीले रोक्छ। आज किन रोक्छ भन्नुहुन्छ भने त्यो केमिकल फर्टिलाइजर ल्याउन नसक्दाखेरि। तर मैले उनलाई हिजो बधाई दिएँ। किन बधाई दिएँ भनेदेखि पैसा नहुँदाखेरि पनि उनले दुध किसानको पैसा दिँदैछन् यो दसैँमा। योभन्दा पहिलेको मिटिङमा तपाईँ यो गर्नुहोस् है मन्त्रीजी, अरू जेसुकै गर्नुहोस् नगर्नुहोस्, दुध किसान र उखु किसानको चाहिँ पैसा दिनुहोस्, नभए यसपालि दसैँ मनाउन सक्दैन तिनीहरूले। तपाईँलाई थाहा छ कसरी पैसा तिर्दैछ? अरू शीर्षकबाट रकमान्तर गरेर तिर्दैछ। अरू चलोस् कि नचलोस्, अरू प्रोजेक्ट चलोस् कि नचलोस्, ती किसान दुध किसानले त दसैँ मनाउनु पाउने भए नि त, ती दुध किसान त बाँच्ने भए नि त। त्यो दुध किसान बाँच्दाखेरि त्यो भैँसी बाँच्ने भयो, गाई बाँच्ने भयो कि भएन? त्यो सम्पत्ति कसको? त्यो राष्ट्रको सम्पत्ति बचाएको हो। यति पनि सोच्ने जब यिनीहरूसँग चाहिँ दिमाग छैन भनेदेखि आज यो सडक तताउनुभन्दा पहिले, शेरबहादुर र ओलीलाई गाली गर्नुभन्दा पहिले यी भाइ बहिनीलाई मेरो सल्लाह के छ भनेदेखि तिमीहरू रामेश्वर थापाको चाहिँ सरकार रहेछ, रामेश्वर थापालाई त घेर त, त्यसले मिलाउँदा मिल्दो रहेछ, त्यसले छुट्याउँदा छुट्न सक्ने भयो नि त। अब कुन चाहिँ रसायनले मिलाएको छ हेर्नुहोस् त, त्यो रसायन भनेको त भ्रष्टाचार मात्रै हो। तिमीहरू दुईवटा फस्छौ, हामी पनि फस्छौँ, यी त सबै कम्बाइन्ड हो नि त, चोरहरू त सबै कम्बाइन्ड हो नि त।
देश त्यो चलेको छ भनेर भने आज जुन सडक तातेको छ, जुन मान्छेमा के अरे उथल पुथल या डिप्रेसन छ, पहिले त जनतालाई बचाउनु पर्यो नि, जनतै नबाच्यो भने के हुन्छ? त्यस कारणले मेरो सबै कङ्ग्रेसका युवा जो 9 लाख छन्, एमालेका कति लाख छन्, आफ्ना आफ्ना नेतालाई एसएमएस गर, 1 रुपियाँ त हो नि म्याक्सिमम्, होइन? अझ इन्टरनेटबाट गरेर पनि सित्तैमा हुन्छ नि त। सबैसँग पक्कै पनि जो क्रियाशील सदस्य छ, आज मकै बेच्नेसँग त मोबाइल हुन्छ भने उनीहरूसँग मोबाइल छ नि, त्यो आन्दोलन गर त। अनि शेरबहादुरको मनपरी चल्छ, ओलीको मनपरी चल्न सक्छ, अनि रामेश्वरको चाहिँ सरकार चल्छ। हामी त नेपाली सरकार चाहिएको, हाम्रो पार्टीको सरकार चाहिएको, हाम्रा नेताको सरकार चाहिएको। यिनीहरू त नेता भनाउन पनि लायक रहन्छ, जसले चाहिँ देश चलाउनको लागि चाहिँ एउटा बिचौलियाको चाहिँ सहारा लिनु पर्दो रहेछ। हामी त यहाँ इन्डियाले बनायो भन्छ, चाइनाले बनायो भन्छ, अर्कोले बनायो भन्छ, चाइनिज एजेन्ट भने पनि इन्डियन एजेन्ट भने पनि यी जुन माफिया छ त्यही नै रहेछ नि त। माफिया भनेको चिज के हो? जता पैसा भयो तिनीहरूको। आज चाइनाले पैसा दियो, उसले चाइनाको लागि काम गर्यो। आज इन्डियाले पैसा दियो, इन्डियाको लागि काम गरिदियो। ल हेर्नुहोस् त, त्यो कृषि मन्त्रीले त्यति गरे, केही न केही त बाँचे नि। लाखवटा किसान बाँच्यो होला, लाख परिवारले पायो होला, 2 लाखले पायो होला, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै यो अहिले कम्तीमा पनि यो डिपोजिटरको पैसा मात्रै 50% दिन सक्यो सरकारले, सबै अरू रकमान्तर गरेर पनि दियो भनेर भने भोटर त बाँच्छ नि त, नभए के को 84। आज हेर्नुहोस् त, तपाईँ त टिभी हेर्नु नहोला, तर टिभीमा डिस होमको एउटा एडभर्टाइज आउँछ, 84 मिसन 84 किन मिसन 81 भन्छ क्या, त्यो उनीहरूको इयरली डिस्काउन्ट दिएको पेमेन्टमा। अब त मिसन 81 त डिस होमले भनिदिएकै छ नि, 81बाट 82 जब जान सक्दैन भनेर भने किन चाहिँ हामी उ गर्छौँ? हेर्नुहोस्, हिजोको जुन केन्द्रीय कमिटीको कङ्ग्रेसको छ, मैले किन कङ्ग्रेस भन्दैछु भने एउटा पार्टीले सुरु गरेपछि अर्को पार्टीले पनि गरोस् भन्ने कुरा हो। म कङ्ग्रेसको मात्रै होइन, जति जस्तो नेपाली कङ्ग्रेसका चाहिँ कार्यकर्ता नेपाली हुन्, त्यस्तै एमालेका कार्यकर्ता पनि नेपाली नै हुन्, माओवादीका पनि नेपाली नै हुन्, मधेसीका कार्यकर्ता पनि नेपाली नै हुन्। नेपाल बचाउनु तिनीहरूले पर्छ, यी नेताहरूले बचाउँदैन। त्यहाँ विश्वप्रकाशले एउटा आवाज उठाइदिए। तपाईँले चकमकले आगो बालेको देख्नु भएको छ? खुकुरीमा चकमक हुन्छ। पहिले पहिले के हुन्थ्यो भन्नुहुन्छ भने एउटा दर्शन ढुङ्गा र रुवा लियो, अनि चकमकमा चाहिँ चकमकले ढुङ्गामा हाल्दाखेरि झिल्का आउँछ नि त, त्यसले चाहिँ त्यो रुवामा चाहिँ सल्किन्छ, त्यसलाई फुक्नुपर्छ। आज विश्वप्रकाशले एउटा आवाज उठाइदिएको छ, ती 9 लाख मान्छेले, ती कार्यकर्ताले चाहिँ त्यसमा चाहिँ एसएमएस गरौँ त। शेरबहादुर को हो, ओली को हो भन्नुहोस् त। आज नेपाल भएन, नेपाली भएन भने जुन देशमा मार्कोस रहेन, जुन देशमा इरानको शाहले भाग्नु पर्यो, जुन दुनियाँमा अफगानिस्तानको शाहले भाग्नु पर्यो भनेर हो भने यिनीहरूले चाहिँ भाग्नु पर्दैन भन्ने छ। त्यो चिज चाहिँ किन गर्दैन? अब आउनुहोस् तपाईँले दुर्गा प्रसाद बोल्नु,
तर श्याम सर, यसैमा जोडौँ, तपाईँले यी पार्टीभित्रका कार्यकर्ताहरू जाग्नु पर्यो भन्नुभयो, तर कार्यकर्ता नभएर दास प्रवृत्ति हाबी भएको छ तलदेखि माथिसम्मै। नेतृत्वको आलोचना गर्न सक्ने, अलिकति तार्किक ढङ्गले विषयहरू राख्न सक्ने, जनताका, समाजका, राष्ट्रका समस्याहरू पार्टीभित्र बहसमा उतार्न सक्ने, त्योभन्दा पनि ठिक छ, राम्रो छ हजुर, सबै ठिक छ, बनी बनाऊ एकदम गजब भइरहेछ भनेरै दुनु सोझ्याउने र धन्दा सोझ्याउने एउटा दास पङ्क्ति चाहिँ हाबी भएको हुनाले यो समस्या आयो भनिरहेका छन् मानिसहरू। तपाईँ चाहिँ अझै पनि कार्यकर्ता चेतना शून्य छैनन्, उनीहरू चेतनामै छन्, केही रूपान्तरण गर्छन् गर भन्दै हुनुहुन्छ तपाईँ। कतै तपाईँको विश्लेषण तपाईँको कार्यकर्ताहरूलाई यी दलहरूभित्र रहेका नेता कार्यकर्तालाई बुझ्ने कुरामै समस्या त होइन?
मलाई जस्तो किसिमको अहिले तपाईँलाई सुरु गरेँ नि, मलाई फोन आयो कि तपाईँले कङ्ग्रेस र एमाले मिलेपछि एउटा निष्कर्ष निक्लिन्छ, संविधानमा संशोधन हुन्छ, यो त के अरे रामेश्वर थापाको सरकार रहेछ भन्ने क्वेसन त्यही नै हो नि त। अघि म यी 9 लाखलाई एमालेका कति लाख छन्, 7 लाख 8 लाख कति छन्,
यो एमाले काङ्ग्रेसको होइन, त्यसकारण भ्रममा नपर, मेसेज गर भन्ने कुरा हो तपाईँको।
हो। के हो भन्नुहुन्छ भने त्यो 90जनाले 9 लाखलाई गुलाम बनाएको छ, त्यो देखिएको छ। पर्सेप्सन त त्यो छ नि अहिले, हो कि? मान्छेको सोचाइ के छ भने 9 लाख मान्छेलाई चाहिँ शेरबहादुरले चाहिँ इन्कलाब भन्यो भने 9 लाखले जिन्दाबाद भन्छ भनेर जुन सोचेको छ, त्यो भ्रम हामीलाई तोडिदिनु पर्यो यो 9 लाखले।
त्यो सम्भावना छ।
किन छैन?
ठिक छ, तपाईँलाई यहीँ रोकेर यदि त्यस्तो भएन भने दुर्गा प्रसाईले टाउकामा घन्टी हान्छन् भन्ने हो तपाईँको तर्क?
होइन होइन, परिस्थिति हो, समय हो। दुर्गा प्रसाई परिस्थितिको उपज हो। आज यी भाइ बहिनी जुन सडकमा आएका छन् त्यो परिस्थितिको उपज हो नि ज्योति भाइ। आज डिपोजिटरको पैसा पाएको भए, मान्छेले दुःख नपाएको भए, सुशासन पाएको भए र काम गर्ने मौका पाएको भए कुन चाहिँलाई चाहिँ थियो। अहिले दुर्गाकै कुरा लिनुहुन्छ भनेदेखि उसलाई अगर त्यो के अरे के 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 अरे मेडिकल कलेजकोलाई के भन्छ, सम्बोधन पाएको भए, सम्बन्धन पाएको भए आज दुर्गा प्रसाई भन्ने कसैले नामै चिन्ने थिएन।
सम्बन्धन।
परिस्थितिले उसलाई विद्रोही बनाइदियो। आज जो जो सडकमा आएका छन्, भाइ बहिनीहरू सडकमा आएका छन्, तिनीहरूलाई परिस्थितिले किन विद्रोही गरिदियो भन्नुहुन्छ भनेदेखि ती जुन जुन आफ्ना जनताको भावना उनीहरूले बुझे, वरिपरिका मान्छेले उनीहरूलाई भने, उनीहरू त एउटा पढे लेखेका जमात हो नि त, उनीहरूसँग गुहारे, नगुहारिकन त तिनीहरू आएका त छैनन्। त्यो गुहारको चाहिँ जुन चिज छ त्यसको चाहिँ प्रतिबिम्ब चाहिँ अब यी जुन 9 लाख कार्यकर्ता छन् तिनीहरूले देखाउनु पर्यो। उनीहरूले शेरबहादुरलाई भोट नहालिकन त जितेको छैन नि त। त्यो उनीहरूले हालेकोले यो अवस्था भयो भने अब आज के, अहिलेको परिस्थिति त यस्तो भएको छ कि छिन छिनमा परिस्थिति बदलिन्छ। आज हेर्नुहोस् त, मिडल इस्टमा यस्तो लडाइँ हुन्छ भनेर सोचेको थियो, त्यो मिडल इस्टको लडाइँ बढिदियो र अरू अरेबियन कन्ट्रीमा गयो भनेर भने हाम्रा भाइ बहिनीहरू त फर्किनु पऱ्यो नि त। त्यस्तो परिस्थिति हो भने त्यसलाई ट्याकल गर्ने यो के छ हामीसँग? त्यस कारणले केही भन्नु हुँदैन क्या। अहिले घाम लागिराखेको छ, राति पानी पर्न सक्छ, सक्छ कि सक्दैन? अहिले त त्यस्तै किसिमको मौसम छ। त्यो भएको हुनाले मेरो भनाइ के हो भने जब आन्दोलित छ समाज, त्यही समाजमा बाँचेका छन् यी 9 लाख कङ्ग्रेसका र उसका चाहिँ कति 7 लाख 8 लाख कति छन्, अरू पार्टीका पनि छन्। तिनीहरू नभइकन त समाज त चलेको छैन नि त। त्यो समाजले यिनीहरूलाई गुहारी राखेको छ, यिनीहरूले बुझेको छ कि छैन? जसरी आज सौगात नेपाल भयो, हाम्रो के अरे ध्रुवलालजी मैले देखेको थिएँ आज के अरे के महतो, राजेन्द्र महतोलाई देखेको थिएँ मैले हिजोको कार्यक्रममा। बिस्तारै बिस्तारै त आउँदैछन् नि त। यो एट्र्याक्सन हो क्या, चुम्बकले, परिस्थितिले, समयले मान्छेलाई तान्छ। अब राप्रपा आउला, अर्को आउला, आउँदै जान्छ नि। जब मेरै घरबाट 4 जना जाने भइसकेपछि मलाई कर लाग्छ नि त। ऊ त्यो पल्लो घरको चाहिँ भोकै मऱ्यो भनेर भने मलाई भोलि खान पुगोस् कि नपुगोस्, अहिले त त्यसलाई दिउँ भन्ने मेरो त धारणा हुन्छ नि त। आज नेपाल त्यो स्थितिमा पुग्यो कि तपाईँको छाक काटेर तपाईँले पडोसीलाई बचाउनु पर्ने स्थिति भएको हुनाले एउटा एसएमएस यो अब छाडापनको पनि पराकाष्ठ भयो क्या ज्योति भाइ। छाडालाई के गर्नुपर्छ भने समातेर थेचार्नुपर्छ। समातेर थेचार्नु भनेको मतलब मैले अहिले 9 लाख मान्छेले चाहिँ शेरबहादुरलाई समर्थन गरिदियो, एकछिनलाई कार्यकर्ताले गरिदियो भने शेखरहरू थचारिनुपर्छ नि, होइन? शेरबहादुरलाई चाहिँ 10%ले मात्रै गरिदियो, अरू के अरे 8 लाख चाहिँ हामीलाई परिवर्तन चाहिन्छ भनेदेखि ती 90 जनाले संरक्षण गर्न सक्छ? सक्दैन नि। मैले योभन्दा पहिलेको इन्टरभ्यूमा तपाईँहरूलाई भनेको छु, यी 275लाई घेरिदिनुहोस् न, किन त्यहाँ गएर फोहरा खाने, किन त्यहाँ गएर लाठी खाने? टोल टोलमा कहाँ कहाँ बसेका छन्, टोल टोलै उठाएर चाहिँ तिनीहरूको घर घेरिदिउँ त। तिनीहरूलाई एउटै प्रश्न सोध्ने, हाम्रो पैसा डिपोजिट गरेको पैसा पाउनुपर्छ कि पर्दैन, भ्रष्टाचार रोकिनुपर्छ कि पर्दैन, यो जुन विभिन्न किसिमका कानुनहरू ल्याइराखेको छ, बिजुलीको पैसा उठ्नुपर्छ कि पर्दैन, यी दुई तिनवटा प्रश्न गर्नुहोस्। पर्दैन भन्यो भनेदेखि सडकमा गएर भाषण गर भन्नुहोस्, तागत छ भने। पर्छ भनेर भने हाउसमा गएर कराओ भन्नुपर्छ। अब यिनीहरूले त्यो पँधेरोमा चाहिँ बाजेको जस्तो गरेर बाजेर धर्पाउँदैन, पैसा त हामीले तिरेर राखेको छ नि त। त्यहाँ के अरे हाम्रो के शाही अरे राप्रपाको ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही, उनले त्यहाँ कराइराखेको देख्छु नि त म अघि।
ज्ञानबहादुर शाही,
उनले त्यहाँ कराउँदाखेरि अरूले भन्नु पर्यो नि त्यहाँ। अहिले दिनको 10 लाख रुपियाँ यिनीहरूको खर्च हुन्छ एउटा मिटिङमा, महिनाको करोडौँ खर्च भइरहेको छ यिनीहरूको तलबमा। त्यसको कर त हामीले तिरेको छ नि, ठिक छ, डाइरेक्ट हामीले कर तिरेको छैन, नुनमा तिरेको छ, तेलमा तिरेको छ, चामलमा तिरेको छ, छ कि छैन?
यसको निकास के हो त? असन्तुष्टि छ, बेइमानी छ, व्यथिति छ, भ्रष्टाचार छ, ठगी छ, यिनीहरू राष्ट्र र जनताप्रति उत्तरदायी छैनन्, यिनीहरूले देशलाई दुःख दिएका छन्। ठिक छ, तपाईँले भनेको तर्क त्यो स्वाभाविक हो, जनताले पनि यो भनेका छन्। जनताले यो व्यवस्थाबाट अवस्था परिवर्तन भएको महसुस गर्न सकेनन्। यसको दबाई के हो? यसको औजार के हो?
दबाई यसको
के दुर्गा प्रसाई हो त यसको ओखती?
होइन। सुन्नुहोस् न, यो 21औँ शताब्दीको टेक्नोलोजी हो यो चिज। मैले तपाईँलाई के होइन सुन्नुहोस्, म एक्ज्याक्टली भन्दैछु।
अनि अमूर्त कुरा गरेर भएन बस्नेतजी।
तपाईँहरूले जुन क्यामेरामा कैद गर्नुहुन्छ, जस्तो आन्दोलन भइरहेछ या विरोध भइराखेको छ, त्यो तपाईँ कैद गर्नुहुन्छ, हाम्रा कुरा कैद गर्नुहुन्छ, त्यसलाई रिलिज गर्नुहुन्छ। त्यो 1000को आवाजले थर्केको होइन नि, यो तपाईँहरूको क्यामेराले करोडौँको आवाज बनाइदिनु भयो। त्यो साइलेन्ट आवाज हो। त्यो के हो भन्नुहुन्छ भने त्यो जुन तपाईँले एसएमएस गर्नुहुन्छ त्यसको आवाज त आउँदैन नि त, हो कि होइन? कराउनु त पर्दैन नि। तर 1 लाख एसएमएस ओलीजी कहाँ पुग्यो, 1 लाख एसएमएस शेरबहादुरजी कहाँ पुग्यो भनेर भने उनीहरूले सोचेनन् भने पनि मलाई रामेश्वर थापाले चाहिँ हामीलाई बचाउँछ भनेर अगर उनीहरूले सोचेको छ भनेर दिल्ली पुग्छ। तपाईँहरूलाई यो चिज तपाईँलाई याद छ कि छैन? मैले तपाईँहरूको क्यामेरामा कति भनेको छु, हामीहरूले बोलेका कुरा तपाईँहरूले प्रसारण गर्नुहुन्छ, त्यसको अध्ययन इन्डियामा भइराखेको छ, त्यसको अध्ययन अमेरिकामा भइराखेको छ, त्यसको अध्ययन चाइनामा भइराखेको छ। सडकको अध्ययनले उनीहरूले हल्लिएको छैन नि त। आज मिडल इस्टमा लडाइँ छ, युक्रेनको लडाइँ अझ तीव्र भइराखेको छ, बङ्गलादेशमा अशान्ति छ, वेस्ट बङ्गालमा अशान्ति छ, के अरे उत्तर प्रदेशमा अशान्ति छ, बिहारमा अशान्ति छ भनेर भने नेपालमा चाहिँ के गर्दाखेरि चाहिँ के हुन्छ? यहाँ पनि एउटा अर्को युद्ध छेड्यो भनेर भने यो देश, यो दुनियाँले छेक्न सक्छ। आज यो दुईटा लडाइँ जुन मिडल इस्टको र युक्रेनको लडाइँ, त्यो नै त्यसको भारले अहिले देशमा त मन्दी, दुनियाँमा त मन्दी छ नि। अमेरिका टाट हुन आँटिसक्यो, युरोप त टाट भइसक्यो नि। आज हेर्नुहोस् त त्यसको दबाई के खोज्दैछ हाम्रो नेपालीले भनेदेखि आज म सुन्दैछु अब हरेक चिजमा ट्याक्स, अहिले तरकारीमा ट्याक्स, अस्ति आलु प्याजमा ट्याक्स लगाए, भ्याट लगाए, अब खसीमा ट्याक्स, तपाईँको गाउँबाट निक्लियो कि खसीमा ट्याक्स, एक्सपोर्ट ड्युटी जस्तो हेर्नुहोस् है। भनेपछि एक त अहिले खान सकेको छैन, त्यसमाथि जनताले कसरी खान्छ? अनि ती खाने चिज सर्छ कि सर्दैन, मर्छ कि मर्दैन। आज दुध किसानको पैसा अगर के अरे कृषि मन्त्रीले नदिलाएको भए त्यो मान्छे मात्रै मर्ने होइन, त्यो के अरे गाई भैँसी जे पालेको छ त्यो पनि त मर्छ होला नि। चारा खान नपाएपछि मर्छ कि मर्दैन? त तपाईँलाई मैले के अरे एउटा काल्पनिक चिज भनिराखेको छैन। आज यही क्यामेराले अमेरिकाको चुनाव हारजित भइराखेको छ। यही क्यामेराले मोदीलाई 240मा झारेको हो। यो क्यामेराले यो टेक्नोलोजी नहुँदो हो त्यो मोदी 240मा झर्ने थिएन नि। आज यही क्यामेराले मान्छेलाई जागृत गरेको छ। आज जतिजना सडकमा आएका छन्, चाहे ती एडभोकेट, दुईवटा त ठुल्ठुला एडभोकेट हो नि त, के अरे हाम्रो श्रेष्ठ र सौगात होइन, ध्रुवलालजी र यिनीहरू त नाम चलेका एडभोकेटहरू हुन् नि त। उनीहरूलाई तपाईँहरूको यो चिज देखेर उनीहरूको आत्मा जागेको छ, उनीहरूमा त्यो भावना जागेको छ, यो चिज हो। त्यस कारणले त्यो जब तपाईँलाई चाहिँ एसएमएस आउँछ भनेर भने तपाईँले त यो त बन्द गर्नु पर्यो नि। मैले जतिलाई भेट्छु, कङ्ग्रेसकालाई जतिलाई भेट्छु, अब तिमीहरू यो अभियान चलाऊ, एमालेकालाई जतिलाई भेट्छु, जसले जसले मलाई भन्यो यो अभियान चलाउन, एउटाले सुरु गर्छ अर्कोले अन्त गर्छ। यो नभइकन यी एउटा भन्छ नि लातका भूत बात से नै मान्ता भनेको जस्तो, यिनीहरूलाई जबसम्म हामीलाई के अरे रामेश्वर थापाले बचाउँदैन सक्दैन नभनिकन, विश्वास नदिलाइकन यो सरकारले काम गर्दैन या यो व्यवस्थाले काम गर्दैन, त्यो चाहिँ पक्का हो।
तपाईँले यसो भन्दै गर्दा नि त्यसको मतलब के त्यसो भए दुर्गा प्रसाईहरू अरूहरूले गरेको जुन अभियान छ, गतिविधि छ, यसको चाहिँ कुनै अर्थ छैन?
किन छैन?
पार्टीका कार्यकर्ताले एसएमएस गरेर दबाब दिएपछि पार्टीभित्रका कार्यकर्ताहरू जागेपछि मात्रै अब सुधार हुने हो भन्ने तपाईँको विश्वास हो?
हेर्नुहोस्, अघि मैले चकमकको कुरा गरेँ नि, चकमकमा त्यो रुवोमा चाहिँ आगो सल्किन्छ, धुवाँ आउन थालेपछि त्यसलाई फुकेपछि त्यो रुवो बल्छ, अलिकता कागज हाल्छ या अरू रुवो हालेर अलिक ठुलो हुन्छ, अनि चोइटा हाल्छ, चोइटा बलेपछि दाउरा हाल्छ, दाउरा हालेपछि मुढो हाल्छ, अनि मुढोले चाहिँ जङ्गल सल्काइदिन्छ। झिल्को त एउटै हो नि त। आज विश्वप्रकाशले त त्यो झिल्को त बालिदिएको छ नि त। अब फुकौँ न, एमालेमा पनि बलिसकेको छ, त्यो फुकौँ न, सडकमा त यी बुद्धिजीवीहरूले गरिरहेको छ, त्यो फुकौँ न। अहिले दुर्गाकै लिउँ, अहिले तपाईँलाई अब दुर्गाकै कुरा गरौँ। हिजो बडा राम्रो भाषण गरे उनले, मलाई पनि यतिको बोल्छ दुर्गाले भनेर मैले पनि विश्वास गरेको थिइनँ है। उनले त सही कुरा भने नि त। र के भन्यो भनेर भने कि तपाईँहरू नेतृत्व लिनुहोस्, म तपाईँहरूको पछाडि लाग्न तयार छु भनेर भने कि मलाई समर्थन गर्नु पर्यो भनेर भने, तर हलमा भने। त्यो अहिले जुन भिड छ त्यहाँ डिपोजिटहरू बचतकर्ताको जुन भिडमा आएको छ त्यहाँ गएर बोल्नु नि, मेरो सल्लाह दुर्गालाई। हेर्नुहोस्, अर्को मेरो दुर्गालाई सल्लाह के हो भनेर भने मङ्सिर 7 गते किन पर्खिन्छौ? के त्यसमा सायद छ? मङ्सिर 7 गते नआउन सक्छ, त्यसपछि दुर्गाको के काम? आज दसैँ कटेन, दसैँमा मान्छेले खान पाएन, छोराछोरी कराउन थाले, बुढाबुढीले त कराउँदैनन् अरे, तर छोराछोरी भोक भोकै परेर अरूले चाहिँ लुगा लगाएको देख्दाखेरि आफूले चाहिँ नयाँ लुगा नपाउँदाखेरि छोराछोरीको चित्त कसरी बुझाउँछ बाबुआमाले? त्यस बेलामा त छोराछोरीको क्रन्दनले सडकमा आउनुपर्छ नि त। त्यो बाबुआमाले कतिले त सहन नसकेर काखीमा च्यापेर कोशीमा हाम फाल्छ, नारायणीमा हाम फाल्छ, फाल्छ कि फाल्दैन, हाम फाल्छ कि फाल्दैन, फालिराखेकै छ नि त।
फालिराखेकै छन्।
त्यो चिज आउनुभन्दा पहिले हेर्नु, म त दुर्गाले अहिले नै जोइन गर्नु, त्यो त्यहाँ बसेर 10 जना 12 जना जो बुद्धिजीवी को को थियो मलाई चाहिँ याद छैन, दुई चारवटा नाम मैले सुने, एउटा खेमराजीको सुने मैले चिनेकोमा, अरू कस कसको नाम लिँदैछ त्यति मैले याद गरिनँ। त्यो चिज चाहिँ आएर यी भाइ बहिनीसँग बस्नु पर्यो, अनि नेतृत्व तिनीहरूले दिन्छ। त्यो हलमा बसेर 12 जनाले नेतृत्व दिँदैन। मेरो पूर्ण समर्थन छ त्यसमा। मैले झन् मेरो कुरामा चाहिँ के बल पर्यो भन्नु छ भने अस्तिसम्म दुर्गाले डिपोजिटरको होइन कर्जा लिएको मात्रै, ऋणीको मात्रै कुरा उठाउँथे। हिजो त के अरे डिपोजिटरको पनि कुरा उठाए, बचतकर्ताको पनि कुरा उठाए। यो एक तीरले दुई शिकार हुन्छ। हेर्नुहोस्, अहिले सरकारले जो बचतकर्ताको पैसा 50% दियो, मान्नुहोस् त्यो 1-2 खरब 3 खरब 6 खरब जति छ भने चाहिँ 1 खरब रुपियाँ अहिले दियो भने त्यो 1 खरब रुपियाँले जे जति सहुलियत दिनुपर्छ के अरे ऋणीलाई त्यो दिए भइगयो नि। त्यहाँ जम्मा गरिदिने हो भने बचतकर्ताले पाउँछ भन्ने के ग्यारेन्टी छ? आज हेर्नुहोस्, नेपालबाट ठुलो मात्रामा पैसा पलायन भइरहेछ भनेर सुन्छु म। आज ब्याङ्कले ऋण दिँदैन नि, ऋण लिन नगएको होइन,
ऋण लिन आएनन्, पैसा थुप्रियो, लगानी भएन भन्ने हल्ला गरिएको छ, तर ऋण माग्न जाने कसैलाई ऋण दिँदैनन्, दिँदै दिँदैनन्, कसैलाई पनि दिँदैनन्।
छैन, होइन, दिँदै दिँदैन। तपाईँ गएर माग्नुहोस् त, दिँदैन। किन दिँदैन थाहा छ? हामीसँग 21 खरबको डलर छ, हरेक महिना 1.25 खरब आउँछ, हरेक महिना 1.25 खरब आउँछ। त्यसलाई बाहिर लानु पर्यो भने सबैले गुन्डा कसिसकेका छ, व्यापारीले, माफियाले गुन्डा कसिसकेका छ। किनभने जो बाढी आउँछ पहिलो बगाउने तिनीहरूलाई हो। उनीहरू गुन्डा कसेर ठ्याक्कै तपाईँ पञ्चायतको टाइममा, ज्ञानेन्द्रको टाइममा लास्टमै ऊ हुनुभन्दा पहिले ज्ञानेन्द्रले के अरे राष्ट्र ब्याङ्ककै डिपोजिट झिकेको भनेर हल्ला थियो, हो कि होइन भगवान् जान्नुहोस्। अघि तपाईँ हेर्दै जानुहोस्, यहाँ कर्जाइले त हेलिकप्टरमा डलर बोकेको त सुन्नु भएको छ नि, नअटेर कतिवटा सुटकेस त छोड्नु पर्यो एयरपोर्टमा, त्यो पनि सुन्नु भएको छ नि त तपाईँले। अस्ति उसले भाग्दाखेरि के अरे शेख हसिनाले भाग्दाखेरि केही पनि बोक्न पाइनन् नि, जे बाँकी विदेशमा जम्मा थियो त्यही नै भयो नि त। आज यिनीहरू के गर्न खोज्दैछन् सबैभन्दा डरलाग्दो। त्यसैले पनि यिनीहरूले देखिसक्यो, शेरबहादुरजी र ओलीजीहरूले के देखिसक्यो भनेदेखि अब हाम्रा दिन छैनन् भनेर देखिसकेपछि लास्ट उड्ने बेलामा यिनीहरूले यो ब्याङ्क खाली गरेर उड्दिन्छ। माफियाले पनि त्यही चिज गर्न खोज्दैछ। नभए ऋण किन दिँदैन? तपाईँ जग्गा लिएर धितो राखेर दिँदाखेरि तपाईँलाई ऋण दिँदैन। मेरै एकजना साथी छ, उसको 3टा होटल छ, एक्सप्यान्ड गर्नलाई 3 अरब रुपियाँ मागेको, स्वीकृत भइसक्यो, केही करोड दियो, त्यसपछि बन्द गरिदियो। कोलाटर छैन भनौँ भने कोलाटर छ, कोलाटर त बोकेर लान सक्दैन नि त ज्योति भाइ। क्यास त अहिले त डिजिटल ट्रान्सफर हुन्छ, हुन्छ कि हुँदैन? हो कि? तपाईँ अहिले भन्नुहोस् न, राष्ट्र ब्याङ्कमा के 21 खरब बराबरको डलर छ? छैन नि। उनीहरूले त्यहाँबाट डिजिटली पठाए, राष्ट्र ब्याङ्कले डिजिटली डिपोजिट गर्यो, यो डिजिटली नै आउट हुन्छ। त्यस कारणले यो जुन अहिले दुर्गा प्रसादलाई सडकमा आऊ भन्छु म, अहिले यी 9 लाख जुन कङ्ग्रेसका चाहिँ सदस्य छन् तिनीहरूले एसएमएस गरेर सडकमा आऊ, त्यो सडकलाई समर्थन गर। एमालेका जति छन् तिनीहरूले ओलीलाई भन्न सक्दैन, तर समर्थन चाहिँ जताइदेऊ न।
तपाईँहरूकै उसमा पठाए हुन्छ नि त, तपाईँ त त्यो प्रकाशित गरिदिन सक्नुहुन्छ नि त। तपाईँ नाम पढ्न कसैलाई हुन्छ भने आज यतिजनाले फलानु ठाउँबाट यतिजनाले यो यो नामकाले चाहिँ यो मत प्रकट गरे। विदेशमा हरेक हप्ता हरेक 15 दिन मत सङ्कलन हुन्छ। अहिले अमेरिकामा चुनाव भइराखेको छ, हप्ता हप्ताको चाहिँ मत सङ्कलन छ। त्यो केले भएको छ? भोट हाल्न गएको छैन नि। यही क्यामेरा, तपाईँको क्यामेरा र यो डिजिटल ग्याजेटले गरेको छ। त्यो क्यामेराले भनिदिन्छ, हामीले थाहा पाउँछौँ। यसको त अहिलेको यो जुन टेक्नोलोजी छ यो यिनीहरूको दिमागमा पसेको छैन। नभएदेखि नाङ्गो रूपमा शेरबहादुरजीले हामीलाई दुईजनालाई चाहिँ रामेश्वरले मिलाइदियो भनेर भन्दाखेरि लाज लागेन?
भन्दाखेरि पनि सबै मौन छन्, कार्यकर्ताहरू सबै मौन छन्।
होइन,
कम्तीमा एउटा काङ्ग्रेसभित्र विश्वप्रकाशले आवाज उठाए, अरू दलभित्र त शून्यता छ।
आवाज उठाए। अब हो सुन्नुहोस् न, त्यसलाई फोक्नु पर्यो त्यो 9 लाखले। ती 90 जना जुन चाहिँ छन् त्यसले चाहिँ त्यहाँ
अब विश्वप्रकाशलाई 9 लाखले साथ दिन्छन् कि विश्वप्रकाशले पार्टीबाट डाँडा कटाउने देउबाजीले बिदा गर्नुहुन्छ, अब त्यो चाहिँ अर्को विषय रह्यो।
होइन विश्वप्रकाशलाई मारुन् त्यहाँभित्र, तर त्यो 9 लाखले फुकिदियो भनेदेखि त्यो त जङ्गलको आगो हुन्छ नि त।
ठिक छ श्याम सर, यो भयो विश्लेषणको कुरा, सुधारका सम्भावनाका कुरा, विकल्पका कुरा तपाईँले दिनुभयो। तर यो कुरा लागू भएन, तपाईँले भने जस्तो लागू भएन। बाइचान्स यो हुने अहिलेसम्मको गतिविधि हेर्दा देखिँदैन। बरु विश्वप्रकाशलाई अल्पमतमा पारेर उनलाई अब त्यहाँ प्रताडित गरिन्छ बरु, तर उनले उठाएको न्यायिक आवाजलाई, रूपान्तरणको आवाजलाई सम्बोधन गर्ला काङ्ग्रेसभित्रको पङ्क्तिले भन्ने कम्तीमा म चाहिँ विश्वास गर्दिनँ। तपाईँले गर्नुभयो, यस्तै कुरा अरू दलमा पनि गर्न सकिँदैन भने यो अविश्वासका बिचबाट यस्तो तपाईँले भने जस्तो भएन। मानौँ म जस्तो अविश्वास गर्ने, मैले जनताको अविश्वास गरेको, मैले होइन, म विश्वास गर्दिनँ, 3 करोडको प्रतिनिधित्व गरेको म भन्दा फेरि अर्को अर्थ लाग्ला, तर म विश्वास गर्दिनँ, 3 करोड जनता यो विश्वास गर्ने पक्षमा छैन।
ठिक छ, तपाईँ त 3 करोडको कुरा गर्दै हुनुहुन्छ। हो, तपाईँ 3 करोड।
तपाईँले भनेको कुरामा यो अभियानमा राजनीतिक दलभित्रको भूमिकाप्रति विश्वास नगर्ने पङ्क्तिले गरेन भने त कसैको केही लाग्दैन हो। विश्वास गरेन, नगरे अनुसारकै परिणाम भइदियो भने हुन्छ के?
हेर्नुहोस्, अघि तपाईँले बहुत राम्रो सही कुरा भन्नुभयो। कस्तो हुन्छ भने एउटा सिस्टममा मान्छे हिँडिराखेकोमा अर्को सिस्टममा जानको लागि, चाहे त्यो खेती लिनुहोस्, चाहे राजनीति गर्नुहोस्, चाहे तपाईँ कुनै अरू चिज गर्नुहोस्, व्यापार गर्नुहोस्, एउटा सिस्टम बसिराखेकोमा त्यसमा तपाईँलाई बानी परिसकेपछि तपाईँलाई चेन्ज गर्नको लागि तपाईँलाई त्यो चेन्जमा चाहिँ विश्वास हुनु पर्यो कि म यता गएँ भनेदेखि मेरो खेती ठिक हुन्छ। भन्नुहोस् न, परम्परागत खेती गर्नेलाई आधुनिक खेती गर्नु पर्यो भने आउँछ कि आउँदैन थाहा हुँदैन, त्यसलाई 6 महिना पर्खिनुपर्छ या 3 महिना पर्खिनुपर्छ त्यो बाली पाकुन्जेलसम्म, हो कि होइन? कति ठाउँमा यहाँ तपाईँले मकै छर्दाखेरि घोगा लाग्यो, त्यसमा दाना छैन। कति ठाउँमा तपाईँले चाहिँ धान छर्नुभयो, त्यसमा चाहिँ बाली लाग्यो, त्यसमा भित्र चाहिँ चामल छैन, फोस्रो छ। त्यो त भएको छ, देख्नु भएको छ नि। त्यस कारणले मान्छेको विश्वास छैन। हेर्नुहोस्, त्यो म मान्दछु, तर त्यो समय र अहिलेको समयमा जमिन आसमानको फरक पर्यो। हेर्नुहोस् त, पहिले के थियो, 12 भाइले जे भन्थ्यो त्यही पत्याउँथे मान्छेले, पत्याउँथ्यो कि पत्याउँदैन थियो? रेडियोमा जे सुन्यो त्यही पत्याउँथ्यो, टिभीमा जे देख्यो त्यही पत्याउँथ्यो, जसले अखबार किन्न सक्यो जे पढ्यो त्यही नै पत्याउँथ्यो, जे पस्क्यो त्यही खानु पर्थ्यो भनेको मतलब त्यो हो नि त। यो 12 भाइले हामीलाई 30 वर्षसम्म नङ्ग्याइदियो। आज तपाईँहरूको यो युट्युब, तपाईँहरूलाई त युट्युबै भन्थे नि त, मेन स्ट्रिम जुन 12 भाइवालाले तपाईँहरूलाई त के अरे त्यो गल्लीमा कराएर चाहिँ माल बेच्ने जस्तो सम्झिन्थे नि त। आज हेर्नुहोस् त, ती 12 भाइको अखबार पनि युट्युबमा छ, ती 12 भाइको के अरे टिभीको न्युज पनि ती उसमा छ, छ कि छैन युट्युबमा? युट्युब रहेछ नि त। अघि अब निराश चाहिँ किन हुनु हुँदैन, म त्यो चाहिँ तपाईँहरूलाई भन्छु। अहिले हामीले एउटा करिब करिब 3 महिनाको स्प्यानमा दरमियानमा समयको उसमा चाहिँ के देख्यौँ भन्नुहुन्छ भनेदेखि अहिले भ्रष्टाचार गर्नलाई सरकार डराउनु पर्यो, डराएको छन्। हेर्नुहोस्, तपाईँले ओलीजीको हावभाव हेर्नु भएको छ कि छैन? के अरे शेरबहादुरजीको हावभाव हेर्नु भएको छ कि छैन? प्रचण्डजीको हावभाव हेर्नु भएको छ कि छैन? त्यसले के देखाउँदैछ भने उनीहरूको विश्वास डगमगायो। उनीहरूको विश्वास डगमगाएपछि जब कुट्न आउने मान्छे बदमास चाहिँ भाग्न थाल्यो भनेदेखि त्यो कुटाइ खानेले खेद्छ क्या। त्यो त देख्नु भएको छ तपाईँले, हो कि होइन? टोल मिलेर खेदाउँछ नि त, त्यो चिज भएको छ। अहिले 5 वर्ष हदम्याद त खारिज गर्नु पर्यो कि परेन? त्यो कसले गरेको? कङ्ग्रेसको नेताले गरेको हो, एमालेको नेताले गरेको हो, तिनीहरूको कार्यकर्ताले गरेको हो। त्यो सडकमा कराए, त्यसले तपाईँहरूले दुनियाँभरका नेपालीलाई सुनाइदिनु हो। त्यहाँबाट आवाज आयो, त्यो आवाजले यिनीहरूको कान फाट्यो। उनीहरूले के बुझे भनेदेखि यो कुरा इन्डियाले पनि बुझ्यो, यो कुरा अमेरिकाले पनि बुझ्यो, जसले यहाँ खेल्छ चाइनाले पनि बुझ्यो। कसको कारण? तपाईँहरूको कारणले हो। आज त्यो जुग छ। ठिक छ, एकछिनलाई भनौँ, यी 9 लाखले अगर त्यस्तो किसिमको मत कसैलाई गाली गर्नु पर्दैन, हामीलाई चेन्ज चाहियो, या विश्वप्रकाशले भनेको ठिक हो भन्नु पर्यो, या त्यो 1.5 वर्ष चाहिँ थप्न पाइँदैन, बरु त्यस्तो छ भनेदेखि अर्ली महाअधिवेशन गरौँ भनेर चाहिँ आयो भनेर भने त्यसको प्रतिक्रिया 4 दिनमा थाहा हुन्छ। त्यो त मान्नुहुन्छ तपाईँ? तपाईँको मिडियाले तपाईँ जस्ता थुप्रै भाइ बहिना छन् नि त, हो कि होइन? ती भाइ बहिनीले इमान्दारीपूर्वक, जस्तो तपाईँहरू इमान्दारीपूर्वक गर्नुहुन्छ नि, तपाईँले मेरो इन्टरभ्यूलाई एडिट गर्न सक्नुहुन्छ, तपाईँले त्यसमा चाहिँ नचाहिने चिज चाहिँ राखिदिएर चाहिने चिज चाहिँ उल्टो अर्थ राख्ने कुरा तपाईँले क्रिएट गरिदिन सक्नुहुन्छ। त्यो चिज भएको छैन भने भएको छ नि त, छ कि छैन? हो कि मेरो अर्थको अनर्थ राख्ने चिज पनि हुनसक्छ। तपाईँहरूमा चाहिँ त्यो 12 भाइको चाहिँ रोग चाहिँ नपसोस्। तपाईँहरूले चाहिँ 3 करोड, तपाईँहरूले मलाई जुन प्रश्न सोध्नुहुन्छ, म ज्योति भाइले सोध्यो भनेर म कहिले पनि एन्सर गर्दिनँ र तपाईँलाई लाइटली म लिँदै लिन्न। म तपाईँको आँखामा आँखा जुदाएर बोल्छु जहिले पनि। तपाईँले त्यो चिज मार्क गर्नुभएको छ कि छैन? म यो देशको प्राइम मिनिस्टरसँग कुरा गर्दाखेरि पनि आँखा जुदाएरै कुरा गर्छु, जोसँग पनि म आँखा किन जुदाएर गर्छु भने मैले दादागिरी गरेको होइन, मैले मेरा फिलिङ्स मेरो आँखाबाट तपाईँलाई दिने, तपाईँका फिलिङ्स मैले लिने। तपाईँ ज्योति भाइको आँखामा म 3 करोड देख्छु, म तपाईँको आँखाबाट म 3 करोडलाई सम्बोधन गर्दैछु। कतिले सुन्छन् त्यो आफ्नो ठाउँमा छ, तर चाह्यो भने 3 करोडले सुन्न सक्छ, त्यो त मान्नुहुन्छ तपाईँ? है, तपाईँले जुन प्रश्न गर्नुहुन्छ, यहाँ कोही कोही छन् उटपटाङ प्रश्न गर्ने पनि छन्, उटपटाङ जवाब दिने पनि छन्, तर यो त सिरियस हो नि त। तपाईँले आज जुन हामी यहाँ छलफल गरिराखेका छौँ त्यो 3 करोडलाई असर पर्ने चिज हो नि। 3 करोड मात्रै होइन, नेपाल राष्ट्रलाई आज हामी सैकडौँ वर्षको हजारौँ वर्षदेखि कायम भएको हाम्रो समाज, हाम्रो सभ्यता, हाम्रो राष्ट्र जुन चाहिँ छ, त्यो जनता मात्रै होइन राष्ट्रकै अस्तित्व कुरा छ नि त। त्यो चिजमा किन ट्राई गर्दैन? जस्तो दुर्गा प्रसाईले आफ्नो जिन्दगीको उत्कृष्ट भाषण गर्यो त्यहाँ, त्यो चाहिँ मैले मान्छु। मैले त बधाई पनि पठाइदिएँ, तिमीले बहुत बल्ल तिमी राजनेता भएछौ भनेर भने। तर त्यहाँ सडकमा सुन्नु पर्यो नि। त्यो सडकमा हुँदाखेरि कतिजना, कमसेकम 2 दर्जन, 3 दर्जन, 5 दर्जन तपाईँहरू क्यामेरा लिएर जानुहुन्छ, तिनीहरूले एउटाले 50,000 गर्यो भनेदेखि त्यहाँ 1 करोड हुनसक्छ नि त। तपाईँहरूको सबैको आफ्नो आफ्नो सब्सक्राइबर त छन् नि त। त्यो भइदियो भनेर भनेदेखि 7 गते नपर्खिनु। उनले के भन्यो भनेदेखि 7 गते चाहिँ 12 बुँदे भएको हुनाले हो भने 12 बुँदे यो हाम्रो सबैभन्दा ठुलो बोझ त 12 बुँदे भएको छ नि त। अर्को एउटा मजाको कुरा त्यहाँ दुर्गा प्रसाईले के भने भनेदेखि कालापानी र लिपुलेधुराको बदलामा हामी साटौँ भने अघि त्यो गभर्मेन्ट टु गभर्मेन्टको कुरा हो, मतलब कलकत्तासम्मको या बङ्गलादेशको बाटोसँग उनीहरू त्यहाँ दिउँ भने हामी यो लिउँ भनेर भने यो कुरा सुजाताले पनि एकपल्ट पहिले भनेको हो अघि। अर्को कुरा के भन्यो भनेदेखि हाम्रो जति पनि बोर्डर छ त्यो बाङ्गो टिङ्गोलाई चाहिँ सिधा पारौँ। उनले बङ्गलादेशमा त्यस्तो भएको थियो क्या, इन्डिया र बङ्गलादेशको बिचमा त्यसरी बोर्डर मिलाएको छ। हाम्रो बोर्डरमा त 7 गज 10 गजा छ नि त। 10 गजाको तपाईँ बोर्डर हेर्न जानुहोस् ज्योति भाइ, तपाईँ त तराईकै मान्छे हो नि त, होइन झापाकै हो नि तपाईँ अघि। त्यो तपाईँ तल जानुहोस् त, त्यहाँ 10 गजा भनेको त्यो 10 गजा चाहिँ नो म्यान्स ल्यान्ड हो, हाम्रो बाउन्ड्री त्यो हो, त्यो त अलरेडी छ नि त। त्यसमा त्यो बाङ्गो होस् कि टिङ्गो होस् हामीलाई के मतलब। इन्डियालाई त्यहाँभित्र छिर्न नपाओस्, त्यसलाई नाग्न नपाओस्, नेपालले त्यसलाई नाग्न नपाओस्, हामीले चाहेको त त्यति मात्रै हो नि त। तपाईँको जग्गा चारपाटे नै हुनुपर्छ भन्ने जरुरी छ? त्यो त प्लटिङ गर्नु पर्यो नि, देश प्लटिङ गरेर भन्दैन नि त। देश त जस्तो छ त्यस्तैमा बस्नुपर्छ नि त। तपाईँको चाहिँ घुमेको जग्गा छ भने घर त्यसैमा बनाउनु पर्यो नि। त्यो जग्गाभित्र हाम्रो यो बाउन्ड्रीभित्र हाम्रो आत्मा छ क्या, मान्छे मात्रै होइन, हाम्रो सनातनी आत्मा छ। त्यो आत्मासँग किन खेलबाड गर्छ? त्यो दुर्गा प्रसाईले के अरे हिन्दू राष्ट्र र राजा भनेर राज संस्था भनेर हुँदैन। जसरी आजदेखि दुर्गा प्रसाईले र आज सडकमा म किन आशावादी छु भनेर भन्नुहुन्छ भने यो कुरा डिपोजिटर बचतकर्ताको विषयमा उठाओ न। बचतकर्ताले पैसा पाएपछि ऋणीको त जति सहुलियत दिए पनि भयो नि त, मिना गरे पनि त भयो नि त। एउटै चिजले दुईवटा हुन्छ भनेर भने आज म जस्तो किसिमको नारा लग्न थाल्यो, जस्तो किसिमको कुरा उठ्न थाल्यो, त्यसले म आशावादी छु।
होइन श्याम सर, आशावादी हुनुहुन्छ कि? आशावादी हुनु स्वाभाविक छ, तर तपाईँले भने जस्तो मैले ठ्याक्कै उत्तर पाइनँ क्या। दलका कार्यकर्ताहरूमा जागरण आएन, जागृति आएन, खबरदारी नेतालाई भएन। रामेश्वर थापाको यो सरकार विरुद्ध दलका एमाले र काङ्ग्रेसका कार्यकर्ताहरू जागेनन् भने तपाईँले भने जस्तो भएन भने हुन्छ के भन्ने मैले सोधिरहेको छु क्या।
सुन्नुहोस् न, तपाईँहरूको यो क्यामेरा अगर यो सिस्टम नभएको भए तपाईँहरू जस्ता चाहिँ युवा चाहिँ केही गरौँ देशको लागि भनेर सोच्ने चाहिँ अगर पत्रकार नभएका भए अघि यो विचार छिर्दै छिर्दैन भने म गएर कान्तिपुरमा इन्टरभ्यू दिन्न नि।
होइन, विचार छिरो, प्रविधिले वरदान दियो, ठिक छ। यो तपाईँले भन्नुभयो, तपाईँले बुझ्नु भएको छ यसको महत्त्व, त्यो छँदैछ, चेतना त्यो अनुसारले गएको छ, त्यो पनि मैले माने।
सुन्नुहोस् न,
तर मैले तपाईँलाई विकल्प भनिरहेको छु, यस्तो भएन भने हुन्छ के भनिरहेको छु कि।
सुन्नुहोस् न, यस्तो हुन्छ नै। किन हुन्छ तपाईँलाई म बताइदिउँ। अघि तपाईँ जतिसुकै आगोबाट डराउनुहोस्, अघि तपाईँको घरमा आगो लागेपछि तपाईँलाई चाहिँ निभाउन कर लाग्छ नि त।
घरमा आगो लागिसक्यो, अब
लागि कङ्ग्रेसमा त झिल्को आइसक्यो भने
आइसक्यो, अब निभाउने प्रयत्न अनिवार्य छ भन्ने तपाईँको कुरा हो।
त्यो कङ्ग्रेसमा जब आगो लागिसकेपछि त्यो आगो कसले ताप्दैछ? 90 जनाले ताप्दैछन्, 9 लाख त्यसमा सेकुवा बन्दैछन्। 9 लाखको सेकुवाले नै खाइराखेका छन्। त्यो म चाहिँ त्यहाँ त्यो भुङ्ग्रोमा पस्दिनँ भनेर चाहिँ गएन भनेदेखि शेरबहादुरले तान्न सक्छ। एकछिनलाई भन्नुहोस्, ठिक छ, यो डर छ, यो मैले जो जोसँग कुरा गरेँ उनीहरूलाई पनि के डर छ भने निष्कासन गरिदिन्छ। लौ त 9 लाखबाट मानिलिनुहोस् 20%ले शेरबहादुरजीलाई समर्थन गर्यो, 80%ले गरेन भनेर भने त्यो शेरबहादुरजी टिक्न सक्नुहुन्छ? त्यो 90 जनाले शेरबहादुरजीलाई बचाउन सक्छ?
ठिक छ श्याम सर, तपाईँको बुझियो तपाईँको कुरा।
अब अर्को म तपाईँलाई बताउँ, अर्को होइन अर्को चिज पनि म तपाईँलाई बताइदिँदैछु।
घरमा आगो लागेपछि निभाउने प्रयत्न अनिवार्य हुन्छ भन्ने तपाईँको।
अघि अगर सबैलाई निकाल्ने हो, डर छ भनेर भने मान्छेलाई डर हुन्छ नि, मलाई शेरबहादुरजीले निकालिदिएर या ओलीजीले निकालिदिएला भन्ने अगर डर छ भने निकालेर त आफ्नै घरमा बस्नु छ नि, नेपालमै बस्नु छ नि। यिनीहरू निकाल्दाखेरि यिनीहरू त भाग्नुपर्छ।
यो स्टेजमा चाहिँ जनता त छैन नि, ती कार्यकर्ता त पहिलो त जनता हुन् नि त। त्यहाँ टाँसिएको पो त, मेम्बरसिप लिएको पो त, नेपाली जनताको चाहिँ नागरिकता छोडेको त होइन नि। यिनीहरू त नागरिकता छोड्ने अवस्थामा पुगेका मान्छे भए, भाग्नुपर्ने अवस्थामा नेतृत्व र कार्यकर्तामा फरक त्यो छ हेर्नुहोस्। त्यसो भएको हुनाले उनीहरूलाई कारवाही गरे पनि यहीँ बस्नुपर्छ। यो व्यवस्था गएर त्यसको चाहिँ चोट पर्नु पर्दाखेरि पनि तिनीहरूले नै भोग्छ, शेरबहादुरजी र ओलीजीले भोग्दैन नि। ती शेरबहादुरजीका 90 जनाले भोग्दैन नि त, ओलीजीका केहीले भोग्दैन नि त।
भोग्ने त 9 लाखले 10 लाखले हो।
9 लाखले 10 लाखले यिनीहरूको एमालेका र उनीहरूको त्यसले भोग्ने हो नि त। आज अर्को पोजिटिभ चिज मैले के देखेँ भन्नु छ भने, जसरी अहिले राजेन्द्र महतो जस्तो आए, सौगात नेपाल जस्ता आए, हाम्रो के अरे श्रेष्ठजी आए, ध्रुवलालजी जस्ता आए, त्यसले के भयो भन्नुहुन्छ भने अब भित्र बसेर होइन, हामीले पनि बाहिर आउनु पर्दो रहेछ भन्ने कुरा आयो। त्यस्तै मैले दुर्गालाई नेतृत्व लिनु छ या नेतृत्व दिनु छ देशलाई, अगर उनले साँच्चै दुर्गा माताको चाहिँ कसम खाएर निक्लेको म यो देशलाई मुक्ति दिलाउँछु भनेर गएको छ भनेदेखि यो भिडमा उनले जानु पर्यो, त्यहाँ बसेर कराएर भएन। त्यही चिज अगर 9 लाख कङ्ग्रेसलाई चाहिँ चित्त बुझेको छैन, आखिर सहकारीमा त तिनीहरूको पनि पैसा होला नि त, तिनीहरूका पनि श्रीमान श्रीमती सबै त कङ्ग्रेसका त छैनन् होला नि त, जागिर तिनीहरूले पनि नपाएका होला नि त, तिनीहरूका पनि त मिडल इस्ट गएका होला नि त, तिनीहरूका पनि अमेरिका गएका होला नि, कि अछुतो छ यो रोगबाट। यो त कोरोना हो नि त, कोरोनाबाट कोही अछुतो थियो? सबै लुक्नु परेको थियो कि थिएन? एकअर्कासँग हात मिलाउँदैन थिए, टाढो तपाईँ 6 फिटको दुरीबाट बोल्नु पर्थ्यो, मास्क लगाउनु पर्थ्यो, हात धुनु पर्थ्यो। त्यो अवस्थाको देशमा भइसकेपछि तपाईँसँग को टाँसिन आउँछ? त्यस कारणले म आज तपाईँलाई रिक्वेस्ट गरेर मैले के भन्न खोजेको भन्नुहुन्छ भने तपाईँहरू चाहिँ नडगमगाउनुहोस्।
ठिक छ श्याम सर, महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।